एउटी नायिकाका कारण एउटा राम्रो परिवार छिन्न भिन्न हुँदैछ। मध्यरातमा उही दोलाल घाटमै पूजा गरिएको छ, बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ कसैलाई।
कालो बोको चढाउन जाने, अर्काको घरबार बिगार्ने, अर्काको पोइ खोज्न जाने, त्यो हिरोइन को हो? स्वस्तिमा, वर्षा, साम्राज्ञी, प्रियङ्का, मिरुना, अब कसलाई चाहिँ भने त अब आउने हप्तामा उहाँको रजतपटमा होइन त्यो नायिकाको नाम आउनु पर्यो, त्यो व्यापारीको नाम आउनु पर्यो।
प्रियङ्का, मिरुना।
तान्त्रिकको बुटी लगाई माग्न गएको नायिका र त्यो व्यापारीको यदि प्रकाश सुवेदीले अर्को एपिसोडसम्म ल्याउनु भएन भने प्रकाश सुवेदी सो बहिष्कार गर्नुपर्छ। अबको एपिसोडमा तपाईँले त्यो अर्थविद को हो अथवा त्यो व्यापारी को हो, त्यो नायिका को हो, त्यसको तीन पुस्ते हुलिया हामीलाई दिनु जरुरी छ। प्रकाश सुवेदीलाई अर्को कुरा के भन्न चाहन्छु भने तपाईँ अरूको परिवारमा घुसेर अरूलाई नाना थरी प्रश्न सोध्ने काम बन्द गर्नुहोस्। प्रकाश सुवेदीजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले फ्याक्ट फाइन्डिङ गर्नुहोला, सत्य तथ्य कुरा ल्याउनुहोला। तपाईँले ल्याएको सूचनाको आधारमा कसैको घर भाँडिनु हुँदैन।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम सिनेमा नेपालमा। म हुँ बालकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
हरेक साँझ 6 बजे सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसको युट्युब च्यानलबाट प्रसारण हुँदै आएको सिनेमा नेपालमा आज हामी कुरा गर्दैछौँ एउटा निकै चर्चित र विवादास्पद विषय, चलचित्र पत्रकारिता र मनोरञ्जन क्षेत्रलाई घेरेको कालो जादुको रहस्य। यो विषयलाई उठाएका छन् प्रसिद्ध चलचित्र पत्रकार प्रकाश सुवेदी।
एउटी नायिकाका कारण एउटा राम्रो परिवार छिन्न भिन्न हुँदैछ। मध्यरातमा उही दोलाल घाटमै पूजा गरिएको छ, बोकाको बलि दिएको छ र वशीकरण तन्त्र मन्त्र झारफुक गर्दै कालो धागो बाँध्न दिएको छ कसैलाई।
यो विषयलाई उठाएका छन् प्रसिद्ध चलचित्र पत्रकार प्रकाश सुवेदीले रजतपट कार्यक्रममा। उनले नाम उल्लेख नगरी एकजना लोकप्रिय नायिका काला जादुको प्रयोगमा संलग्न रहेको दावी गरेका छन्। कसरी यो कालो जादु एक व्यावसायिक घरानालाई नै धराशायी पार्ने षड्यन्त्र थियो भन्ने खुलासा भएको छ। यसै विषयमा चर्चित अभिनेता जयकृष्ण बस्नेत र सामाजिक अभियन्ता पुन्य गौतमले समेत खुलेर धारणा राखेका छन्। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषय। रजतपटले नेपाली चलचित्र क्षेत्रको एकदमै लोकप्रिय र प्रभावशाली कार्यक्रममा यसको होस्ट प्रकाश सुवेदी, जसले चलचित्र पत्रकारितामा बेग्लै स्थान बनाएका छन्। पछिल्लो एपिसोडमा उनले एक विवादास्पद, रोचक र हैरान पार्ने विषयको उजागर गरे। एउटा सनसनीपूर्ण खोज खबरले नेपाली चलचित्र जगतकी एक प्रख्यात नायिकाले कालो बोका चढाएर व्यापारी परिवारलाई तन्त्र मन्त्रबाट सिद्ध्याउने प्रयास गरेको आरोप। यसैसँग अभिनेता जयकृष्ण बस्नेत र सामाजिक अभियन्ता पुन्य गौतमले पनि यस विषयमा चर्को आवाज उठाएका छन्। चलचित्र क्षेत्रमा एकजना खास नायिका काला जादुको सहारामा एक व्यावसायिक समूहलाई ध्वस्त पार्ने खेलमा लागेकी छन्। कथित नायिकाले काठमाडौँको एक प्रतिष्ठित व्यापारी परिवारलाई कालो जादु तन्त्र मन्त्रद्वारा नष्ट गर्ने प्रयास गरेकी छन्। आरोप अनुसार उनले कालो बोका चढाएर तन्त्र मन्त्रको प्रयोग गरेकी छन्, जसले गर्दा व्यापारी परिवारमा आर्थिक, शारीरिक, मानसिक सङ्कट आएको छ। रजतपट टोलीले यसको गहिरो अनुसन्धान गरेको दावी गरेको छ। उनको भनाइअनुसार उक्त नायिका एउटा कालो बोको चढाएर तान्त्रिक विधिबाट कुनै समूहलाई नष्ट पार्न खोज्दैछिन्। उनीहरूले यसबारेमा गम्भीर अनुसन्धान गरिरहेको दावी पनि रजतपट टिमले गरेको छ। तर प्रकाश सुवेदीले त्यो नायिकाको नाम भने उल्लेख गरेका छैनन्। त्यसैले यो प्रकरणले झनै धेरै अनुमान, चर्चा र भ्रम सिर्जना गरिरहेको छ। यस प्रकरणप्रति चलचित्र अभिनेता जयकृष्ण बस्नेत निकै आक्रोशित देखिएका छन्। उनले भनेका छन्, चलचित्र क्षेत्रलाई कलाको मन्दिर मानिन्छ। यहाँ काला जादु, तान्त्रिक अभ्यास यस्ता कुराहरूको प्रवेशले नै हाम्रो संस्कृतिलाई कलङ्क लगाउने काम हुँदैछ। उनी थप भन्छन्, यदि यो कुरा साँचो हो भने यो निकै गम्भीर अपराध हो। पत्रकारले नाम नखुलाउने भए त्यो कुरा राख्नुको कुनै अर्थ छैन। यदि तथ्य छ भने प्रमाणसहित खुलाएर कानुनी कारवाही गरिनुपर्छ। जयकृष्ण बस्नेतले चलचित्र क्षेत्रमा चलिरहेको यस्ता अनैतिक गतिविधिहरूको समूल उन्मूलनको माग समेत गरेका छन्। उनको भनाइमा यस्ता रहस्यमय आरोपहरूले सम्पूर्ण महिला कलाकारहरूको इज्जतमा आघात पुर्याउँछ। त्यसैगरी सामाजिक अभियन्ता, टिप्पणीकार र चर्चित पात्र पुन्य गौतमले पनि यस विषयमा चर्को प्रतिक्रिया दिएका छन्। उनको भनाइमा यो कुनै टेली श्रृङ्खला होइन, वास्तविक जीवन हो। पत्रकारले जिम्मेवार भएर सत्य उजागर गर्नुपर्छ। कालो बोका, काला जादु, तान्त्रिक यी सबै कुरा शङ्कास्पद र गैर जिम्मेवार प्रस्तुति हुन्। पुन्य गौतम भन्छन्, यदि कसैले तान्त्रिक अभ्यास गरेर व्यावसायिक समूहलाई ध्वस्त पार्न खोजेको छ भने त्यो गम्भीर आपराधिक मुद्दा हो। त्यसैले प्रकाश सुवेदी र रजतपथ टिमले प्रमाणसहित कुरा खुलासा गर्नुपर्छ।
कार्यक्रमहरू सबभन्दा हिट कसको भने प्रकाश सुवेदीकै हो, रजतपटै हो, the Prakash Subedi so नै हो।
होइन? त्यो भएपछि नायिकाले अब व्यापारी, तिमी व्यापारी भयो, ल न ल न भनेर त्यहाँ कोटाइरहन्छ। अब तिमीले गर, मलाई त मैले करोड भने करोड, अरब भने अरब दिनु पऱ्यो, होइन भने ल्याइदिन्छ। उहाँले ल्याएको यो कन्टेन्टले गर्दाखेरि होइन सारा नेपाली हिरोइनहरू बदनाम भयो। उहाँले के भन्नुभएको छ भने होइन, एकदमै अहिलेका चर्चित नायिका भन्नुभएको छ नि त। प्रकाश सुवेदी दाईले चाहिँ होइन के चाहिँ त्यो हिरोइनको नामै लिनु पर्थ्यो। अब उहाँले चर्चित हिरोइन भन्नुभयो, को त चर्चित हिरोइन?
उनी यो विषयमा प्रेस काउन्सिल, चलचित्र विकास बोर्ड र प्रहरी प्रशासन समेतलाई ध्यान दिनुपर्ने बताउँछन्। यसलाई लज्जास्पद पत्रकारिता नबनाई प्रमाणसहित न्यायिक प्रक्रिया अगाडि बढाउनु पर्ने जरुरी छ। यस्तोमा प्रश्न उठ्छ, यदि रजतपट टिमसँग यस्ता गम्भीर प्रमाण छन् भने ती नामसहित तथ्यसहित सार्वजनिक गर्नुपर्ने हो।
यत्रो खाना त रिपोर्ट बना त, त्यो कार्यक्रम बना त, अरू नायिकाहरूलाई अप्ठ्यारो परेन, सबैलाई हरेकलाई पऱ्यो त। पहिला नम्रता श्रेष्ठ र शाहरुख ताम्राकारको जस्तै कालो बोको त्यही ठाउँमा लगेर चढाइयो, त्यसरी नै चढाइयो, के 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 भनिरहेको छ होइन। अब त्यो बेला शाहरुख ताम्राकारको ज्यान गयो, योपालि न ज्यान जाने हो कि।
नामै नलिई यस्तो सङ्केतपूर्ण आरोप गर्नुले सम्पूर्ण चलचित्र क्षेत्रलाई अन्धकारमा राख्ने र अपमानित गर्ने खतरा हुन्छ।
प्रत्येक एपिसोडमा कुनै न कुनै फन्डाको अन्डा फुट्छ भन्ने एक खालको पूर्व अनुमान गर्न सकिन्छ।
हजुर।
उनले अहिलेसम्म कति काण्ड ल्याए, कति फन्डा गरे। अब जस्तो पल शाहको हकमा पल शाहले तत्कालै विवाह गर्दैछन्, कोर्ट म्यारेजको तहमा पुगिसके भनेको सूचना चाहिँ गलत भयो, नत्र भने एलिना चौहानको सवालमा उनले जुन सूचना बाहिर ल्याए त्यो त आखिर सत्य देखियो।
हजुर।
हामीले सत्य छ भनेर मनमा सम्झिँदा सम्झिँदै कमसेकम त्यो सम्बन्ध बचोस् भनेका हौँ। र उनले वास्तवमा यो अरुणिमा लम्सालको विषयमा ल्याएको पनि सूचना सत्य हो। उनी फिल्म क्षेत्रका पुराना रङ्ग पत्रकार माहिर छन्, उनले छोडेका जासुस पनि धेरै छन्। अब जहाँसम्म अहिले ठ्याक्कै आजभन्दा झन्डै 1.5-2 वर्ष अगाडि नम्रता श्रेष्ठ भन्ने एकजना नायिका र उनको प्रभावमा लटपटिएका कालो जादु, टुना मुना, यो तान्त्रिक आदि इत्यादि प्रभावबाट लट्ठिएका शाहरुख ताम्राकार, जसलाई सानो ताम्राकार उनको सुप्रसिद्ध कलाकार पिताले भविष्यमा शाहरुख खान जस्तै सुपरस्टार बनोस् भन्ने कल्पना गरेर नाम शाहरुख राखिएको रहेछ। ती शाहरुख पनि दोलखा भीमेश्वरमा गएर कालो बोको काटेर मसान जगाएर अनि त्यसपछि त्यो मसानबाट जुन तान्त्रिक शक्ति प्राप्त गरेको भन्ने कुरा छ।
जयकृष्ण बस्नेत र पुन्य गौतमको भनाइअनुसार साँचो हो भने कारबाही होस्, झुटो भने माफी मागियोस्। तर यो विवादले हामीलाई चलचित्र पत्रकारिता कति जिम्मेवार र सत्यपरक हुनुपर्ने हो भन्ने सन्देश दिन्छ। यस्तै विषयहरूलाई गम्भीर विश्लेषण, तथ्य र प्रतिक्रियासहित तपाईँहरू समक्ष ल्याउने हाम्रो प्रयास निरन्तर चलिरहनेछ। यदि तपाईँलाई आजको एपिसोड उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला भोलि साँझ 6 बजे नयाँ विषय र नयाँ विश्लेषणसहित। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.